यिनीहरूको त सबैभन्दा ठुलो राजनीति के हुँदो रहेछ भने जनतालाई कसरी चाहिँ बलिको बोका बनाउने अनि यो जनतालाई कसरी शोषण गर्ने, हैन? जनतालाई शोषण गरेर जनतालाई चाहिँ बलिको बोको बनाउने अनि आफू सत्तामा जाने अनि सत्ता टिकाउनको लागि अनि गएर आखिर फेरि पिसिने त को त भन्दा तिनै जनता। इलाममा पैसा बाँडेर जनताको अस्तित्वमाथि खेलबाड गर्न पाउँदैन र जनताको त्यो अमूल्य भोटलाई तपाईहरुले दुरुपयोग गर्न पाउँदैन। दर्शकवृन्द नमस्कार, सदा आज पनि म उपस्थित भइसकेको छु तपाईहरुकै समावेश साथी सुजन लिम्बू। विविध विषय लिएर आउने क्रममा आजको विषयवस्तु रहेको छ, तपाईँ हामीलाई थाहा छ अहिले हरेक राजनीतिक दल र जनताको ध्यान केन्द्रित भनेकै इलाम क्षेत्र नम्बर 2 उपनिर्वाचनमा केन्द्रित छ र यसको साथसाथै अब सुरु भइसकेको छ मौन अवधि समय। मौन अवधि समय र चुनावी माहौलमा धेरै फरक हुने गर्छ। जब जब मौन अवधि सुरु हुन्छ त्यसपछि रातारात जनतालाई बलिको बोको कसरी बनाउने, जनतालाई कसरी पैसा बाँडेर आफ्नो बसमा लिने भनेर यी सत्ताधारीहरूको चलखेल बढ्न थाल्छ। मैले विशेष गरेर इलामवासी दाजुभाइ तथा दिदीबहिनी आमा बुवाहरूमा यो आह्वान गर्नको लागि यो भिडियो बनाइरहेको छु। तपाईहरूलाई कसैले यदि दिन खोज्छ भने तपाईहरूले सार्वजनिक गरिदिनुहोला र म यो अनुरोध पनि गर्दछु, हरेक राजनीतिक दलका नेता कार्यकर्ता ज्यूहरूमा पनि अनुरोध गर्दछु, कसैलाई बलिको बोको बनाएर कसैलाई खेलाउन नसम्झिनुहोला जनतालाई। सुरु हुन्छ यसै गरी हामीले हेरेको छौँ, आज मात्रै होइन कयौँ वर्ष अगाडिदेखि हेरिरहेका छौँ, रातारात पैसा बाँडे अनि जनतालाई बलिको बोको बनाउने, आफ्नो हातमा लिने अनि सत्तामा पुगिसकेपछि फेरि तिनै जनतालाई बलिको बोको बनाउने, विदेशतिर लखेट्ने यो प्रचलन त आजदेखि होइन, कयौँ वर्ष अगाडिदेखि चलिआएको छ। त्यसैले गर्दाखेरि अब सचेत नागरिक युवाहरू, सचेत युवाहरू जति हुनुहुन्छ, इलामवासी दाजुभाइ तथा दिदीबहिनी बुवा आमाहरू हुनुहुन्छ, तपाईँहरू एकदमै यो यिनीहरूको 5000, 3000, 4000, 10,000 को पैसाले हाम्रो जीवन चल्दैन, हाम्रो जीवन चल्दैन। हाम्रो जीवन चल्नको लागि त सही नेतृत्वकर्ताको जन्म हुनुपर्छ, सही नेतृत्वकर्ता हामीले चुन्नुपर्छ। त्यो चुन्दै गर्दाखेरि तपाईँहरू पैसा दिएको भरमा तपाईँहरूले त्यस्ता व्यक्तिहरूलाई कदापि भोट दिने प्रयास नगर्नुहोला। जसले पैसाको तपाईँसँग जसले पैसाको कुरा गर्छ नि, सबैभन्दा पहिला त त्यही हो भ्रष्टाचारी। जुनसुकै राजनीतिक दलका होस्, नयाँ पुरानो, जसले त्यस्तो खालको पैसा बाँड्ने काम गर्छ नि, तपाईँहरू सार्वजनिक गर्नुहोस्। अब त तपाईँ हाम्रो हरेक व्यक्तिको हात हातमा मोबाइल छ, तपाईँहरूले भिडियो बनाउनुहोस्, सार्वजनिक गरिदिनुहोस्। जसले पैसा बाँड्नु खोज्दैछ, जसले पैसाको तपाईँलाई आश्वासन दिइरहेको छ भने सार्वजनिक गर्नुहोस्। हो, त्यस्तैहरूले गर्दाखेरि तपाईँ हामी युवाहरू आजसम्म पनि आफ्नो देशमा रोजगारी पाउनको लागि हम्मे हम्मे हुन्छ। आफ्नो देशमा रोजगार छैन, किन त भन्दाखेरि यस्तै खालका भ्रष्टहरूले गर्दाखेरि आज हरेक नेपाली युवाहरू विदेशिनु बाध्य भएका छौँ। त्यसैले त यस्ता खालका जसले चाहिँ पैसाको लालच देखाइरहेको छ, तपाईँहरूले प्लिज त्यस्ता व्यक्तिहरू, त्यस्ता राजनीतिक कार्यकर्ताहरू, त्यस्ता पार्टीहरूलाई सार्वजनिक गर्नुहोला। जो कोही होस्, जो कोही होस्, जसले त्यो काम गर्छ त्यस्तालाई कदापि माफी नदिनुहोला। हुन त यति भनिरहँदाखेरि कतिको भनाइ पनि आउँछ, हामीलाई कसले जसले जिते पनि के हुन्छ, आखिरमा केही हुनेवाला छैन, बरु पाएको बेला खान्छौँ भनेर पनि भन्नुहुन्छ। यदि त्यस्तै हो भने दिन्छन् भने पनि खाइदिनुहोस्, तर कसले दिइरहेको छ त्यो कुरा चाहिँ सार्वजनिक गर्नुहोला। यो पैसा बाँडे अनि केही खानेकुरा दिएर जनतालाई जबसम्म यसरी एउटा चाहिँ गुलियो चक्लेटमा नानीलाई भुल्याउँछ नि, हो त्यसरी नै भुलाइरहेका छन्। र अहिले पनि हामी त्यसरी नै भुलिने हो भने यो हाम्रो भावी पुस्ताले पनि आफ्नो देशमा बसेर कमाएर खाने र आफ्नै देशमा स्वरोजगार भएर बस्ने वातावरण बन्ने छैन। त्यसैले गर्दाखेरि अब त हरेक गाउँ गाउँ ठाउँ ठाउँबाट चाहिँ जब चुनावहरू हुन्छ, चुनाव हुन्छ, चुनावको माहौल हुन्छ, त्यो बेलामा तपाईँ हामी एकदमै सचेत बनेर होइन त्यस्ता खालका चाहिँ भ्रष्टाचारीहरूलाई कदापि हामीले साथ नदिउँ। जसले निस्वार्थ रूपमा सच्चा राजनीति गरेको छ, जसले देश र जनताको हितमा काम गर्छ, उसलाई हामीले चुनौँ, उसलाई भोट दिउँ, उसलाई साथ दिउँ। तर हामी कहिले पैसाको पछाडि नलागौँ, किनभने यस्तै हो हाम्रो देशमा यस्तै चल्ने गरेको छ, आजदेखि होइन धेरै साल अगाडिदेखि नै यस्तै चलेको छ। केही खानेकुरा दियो अनि पैसा दियो, मान्छेलाई जनतालाई बोल्न नसक्नेलाई फुरुक्क बनाइदियो। अनि के त यिनीहरूको त सबैभन्दा ठुलो राजनीति के हुँदो रहेछ भने जनतालाई कसरी चाहिँ बलिको बोका बनाउने अनि यो जनतालाई कसरी शोषण गर्ने, होइन? जनतालाई शोषण गरेर जनतालाई चाहिँ बलिको बोको बनाउने अनि आफू सत्तामा जाने अनि सत्ता टिकाउनको लागि अनेकै गर्ने, लास्टमा अन्तिममा गएर आखिर फेरि पिसिने त को त भन्दा तिनै जनता। बिचरा हामी जनता कतिसम्म अहिले पनि कतिसम्म अनभिज्ञ छौँ कि हामीले कसलाई चुन्ने होइन, कसलाई दिने, त्यो कुरा चाहिँ हामीले एकदमै मनन गरौँ, बुझौँ होइन। हुन त हाम्रो नेपालको राजनीति पनि त्यस्तै छ।
यो राजनीतिले अहिले हरेक राजनेताहरूको दिमागमा त्यस्तै खालको वातावरण बनाइदिएको छ। साथसाथै अहिले जनताको पनि त्यस्तै खालको माहौल सिर्जना गरिरहेको छ हाम्रो नेपालको बिग्रदो राजनीतिले। कि राजनीति भनेको त साँच्चै यति घिनलाग्दो हुँदो रहेछ कि निस्वार्थ रूपमा राजनीति गर्ने कमै छ नेपालमा। तर यो स्वार्थै स्वार्थले भरिएको राजनीति जसले गर्छ नि, घिनलाग्दो राजनीति गर्छ नि, त्यो सही हुँदैन, त्यो असह्य हुन्छ। त्यसैले गर्दाखेरि मैले पटक पटक भनेको छु, कोही पनि होस्, नयाँ पुरानो जोसुकै पार्टी होस्, यदि पार्टीले झुटको राजनीति अनि पैसाको राजनीति गर्छ भने त्यो गलत हो, त्यो गलत हो। त्यसैले गर्दाखेरि जो कुनै पनि पार्टी हुनुहुन्छ, अहिले जति पनि राजनीतिक दलका नेता कार्यकर्ताहरू हुनुहुन्छ, तपाईँहरूले इलाममा पैसा बाँडेर जनताको अस्तित्वमाथि खेलबाड गर्न पाउँदैन र जनताको त्यो अमूल्य भोटलाई तपाईँहरूले दुरुपयोग गर्न पाउँदैन। पैसा दिएर यदि त्यहाँनिर इलाम क्षेत्र नम्बर 2 को अहिले उपनिर्वाचनमा यदि तपाईँहरूलाई पैसा दिएर तपाईँहरूको अमूल्य भोटको दुरुपयोग गर्दैछन् भने तपाईँहरूले तुरुन्तै सार्वजनिक गर्नुहोला त्यस्ता व्यक्तिहरूको, किनभने यिनीहरूले गर्दाखेरि यस्तै पैसा बाँडी बाँडी तपाईँ हाम्रो जीवनमाथि खेलबाड गरिरहेको छ, तपाईँ हाम्रो जीवनमाथि, तपाईँ हाम्रो भविष्यमाथि खेलबाड गरिरहेका छन् पटक पटक। त्यसैले गर्दाखेरि इलामका आदरणीय दाजुभाइ तथा दिदीबहिनी, बुवा आमाहरू, तपाईँहरू सचेत रहनुहोला र तपाईँहरू यस्ताहरूबाट टाढै रहनुहोला। आफ्नो मत कसलाई दिने, आफ्नो भोलिको भविष्य के कसले सुनिश्चित गर्न सक्छ त भनेर तपाईँहरूले आफैले मूल्याङ्कन गर्नुहोला र तपाईँहरू सचेत हुनुहोला। यति भन्नको लागि म आएको थिएँ। आजलाई भने म तपाईँहरूबाट बिदा हुन चाहन्छु। हवस् त, नमस्ते, जय नेपाल।